बच्चा बेलादेखि नै हामीले जुन प्याटर्नको चाहिँ साउथ इन्डियन मुभी हेर्दै आउँथ्यौँ त्यही प्याटर्नमा चाहिँ एउटा नेपाली मुभी रिलिज भएको छ, जसको नाम रहेको छ आउटल दफा 219। आउटल दफा 219 भनेको के हो त? आउटल भनेको एउटा यस्तो पर्सन अर एन्टिटी जसले चाहिँ लको बियोन्ड गएर चाहिँ कुनै एक्सन पर्फर्म गर्छ, त्यसलाई चाहिँ आउटल भनिन्छ। र दफा 219 ले चाहिँ नेपालको केसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रेप र त्यसको प्रिकसन चाहिँ के के हुन्छ भनेर चाहिँ भन्दछ। र यो मुभीको टाइटलको डेफिनेसन चाहिँ यति भनिसके पछाडि चाहिँ अब मुभीको कहानी कस्तो होला भनेर चाहिँ अलमोस्ट प्रेडिक्ट गर्न चाहिँ एकदम सजिलो छ र मुभीले चाहिँ त्यही अनुसार नै डेलिभर चाहिँ गर्छ। यो टाइपको मुभी नेपाली इन्डस्ट्रीको लागि चाहिँ अलिकति नयाँ र डिफ्रेन्ट नै हो, तर हामीले चाहिँ लगभग बच्चादेखि नै हेर्दै आएको साउथ इन्डियन मुभीको चाहिँ प्याटर्न चाहिँ यसले अलिकति फलो गरेको र त्यही अनुसार चाहिँ चलेको जस्तो चाहिँ देखिन्छ। एक्सन र क्राइम थ्रिलर जनरमा बनेको यो मुभीमा चाहिँ क्यारेक्टरहरूमा डिटेलिङ चाहिँ अलिकति बेसी सुधार्नुपर्ने जस्तो चाहिँ देखिएको छ। जस्तै अब जेलमा बसेको 3 महिनादेखि जेल बस्दै आएको कैदी चाहिँ त्यत्तिको सफा हुँदैन, उसले सफा लुगा लाउँदैन र उसको दारी पनि एकदम गज्याङगुजुङ भइसकेको हुन्छ, कपाल पनि गज्याङगुजुङ भइसकेको हुन्छ, जुन चाहिँ यो मुभीमा चाहिँ अलिकति देखाइएको छैन। र अब जस्तै ब्लड सर्टहरू भयो अनि फायरिङ पछाडिको जुन त्यो भिजुअल इफेक्ट्स र हेलिकप्टरको सर्ट्सहरू चाहिँ एकदम त्यो अलिकति थोरै इम्प्रुभ त भएको छ पहिलाको अरू अरू मुभीहरूभन्दा, तर अलिकति गेमकै जस्तो चाहिँ देखिन्छ। र लिड एक्टर सुशील श्रेष्ठ, यो एउटा यस्तो नाम हो जुन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चल्नुपर्ने नाम हो। किन चल्नु भएन चाहिँ थाहा भएन, उहाँको मुभीको चोइस नै अलिकति त्यति राम्रो भएन होला, त्यो भएर चल्नु भएन। र उहाँले चाहिँ यो मुभीमा चाहिँ क्राइम एक्सन गरिसके पछाडि चाहिँ एक्सनमा उहाँको काम चाहिँ एकदम राम्रो देखिएको छ र बडी डबल पनि त्यति धेरै चाहिँ युज भएको जस्तो देखिँदैन। ह्यान्ड टु ह्यान्ड कम्ब्याट र किक हान्ने सिनहरूमा चाहिँ उहाँले आफै नै धेरै एक्सनहरू चाहिँ पर्फर्म गर्नुभएको थियो रे भन्ने चाहिँ मैले धेरै इन्टरभ्यूहरूमा चाहिँ सुनेको थिएँ र त्यो चाहिँ यो मुभीमा चाहिँ हो भनेर चाहिँ देखिन्छ पनि। मुभीको सुरुमै चाहिँ एउटा दामी एक्सन सिन छ जुन चाहिँ अलिकति धेरै लामो नै छ र यो हेर्दाखेरि चाहिँ अलि नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ यत्तिको एक्सन मुभी चाहिँ बनेको थिएन, यत्तिको एक्सन भएको र यत्तिको रियलिस्टिक देखिने टाइपको चाहिँ त्यति ऊ चाहिँ भएको थिएन। र त्यही एप्लाई हुन्छ यहाँ अघि भनेको डिटेलिङको कुरा, ब्लड सर्टहरू चाहिँ यहाँ अप्लाई हुन्छ, जुन चाहिँ त्यो स्याट काटिसके पछाडिको त्यो ब्लडको छिटाहरू उछिटेर चाहिँ जुन देखिन्छ त्यो चाहिँ एकदम एनिमेटेड भनेर ठ्याक्कै चिनिन्छ। र मुभीको बिचतिर एउटा जोन विक टाइपको एउटा सर्ट पनि बनाउनु खोजिएको छ, सिँढी चढ्दै गएर चाहिँ माथि चाहिँ हान्नुपर्नेवाला, जुन चाहिँ थोरैमा नै एकदम क्विक कट गरिएको छ र त्यति राम्रो चाहिँ देखिँदैन। र त्यही बेला चाहिँ एक्टरलाई चाहिँ खुट्टामा र सोल्डरमा चाहिँ गोली लागेको हुन्छ, जुन चाहिँ केही समय पछाडि जस्तै 3-4 घन्टा पछाडि नै त्यही रातमै चाहिँ एक्टर एकदम ठिक भएर चाहिँ अगाडि खुट्टा खोच्याङ खोच्याङ गरेर सोल्डर यसरी हल्लाइरहेको एक्टर चाहिँ 3-4 घन्टामै ठिक भएर चाहिँ फेरि जस्ता तस्तै अवस्थामा चाहिँ अर्को सिनमा चाहिँ देखिन्छ र जुन चाहिँ यो डिटेलिङमा चाहिँ अलिकति धेरै ध्यान दिनुपर्ने चाहिँ देखिएको छ। र यो मुभीले चाहिँ एकदम हाइप पाएको भनेको चाहिँ त्यो चेजिङवाला सिन नै थियो, त्यो सातो बाटोमा 3 घन्टा गाडीहरूलाई चाहिँ रोकेर चाहिँ सुट गरेको भन्नेवाला चाहिँ जुन खबर आइरहेको थियो त्यो सिनहरू र यो चेजिङ सिन चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ ड्रोन सर्टहरू चाहिँ एकदम राम्रो लिइएको छ, चेजिङ सिन पनि राम्रो देखाउन खोजिएको छ, गाडीको यता झ्याल यता झ्याल अगाडि पछाडि हरेक एङ्गलबाट चाहिँ लिन खोजिएको छ, जुन चाहिँ राम्रो नै छ। तर क्विक कट धेरै छ, अघि मैले भनेको जस्तै एउटा सर्ट ठ्याक्कै यताबाट लियो स्वाट्ट गयो क्विक कट, यताबाट स्वाट्ट गयो क्विक कट, त्यो केजिएफमा हामीले जुन देख्थ्यौँ ठ्याक्कै त्यस्तै थोरैवाला भाइब चाहिँ आउँछ। र यति भन्दाखेरि चाहिँ क्यामेरा वर्क नराम्रो छ भनेर भन्न खोजिएको चाहिँ होइन, सुरुको एक्सनदेखि लिएर बिचको एक्सन र लास्टको त्यो ड्रोन सर्ट चाहिँ एकदम दामी। नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ लास्ट मुभी मैले जुन रिभ्यू गरेको थिएँ लास्ट शरणम, त्यसमा पनि ड्रोन सर्ट चाहिँ एकदम दामी नै देखिएको थियो र यो मुभीमा पनि ड्रोन सर्ट जसले लिएको हो त्यो चाहिँ एकदम दामी नै छ। र त्यत्रो चेस सिन गरिसके पछाडि चाहिँ त्यो ल्याक अफ फिनिसिङ चाहिँ अलिकति मिस चाहिँ हुन्छ, जुन चाहिँ तपाईँले मुभी हेरिसके पछाडि चाहिँ थाहा पाउनुहुन्छ मैले के भन्न खोजेको भनेर चाहिँ। यो स्पोइलर फ्री रिभ्यू भएको कारणले म त्यो चाहिँ भन्दिनँ। र मुभीमा क्यारेक्टरहरूको पर्फर्मेन्स पनि त्यस्तो एकदम नराम्रो पनि छैन, धेरै एकदम बवाल टाइपको पनि छैन, एकदम जस्टिफाइङ जसले जुन क्यारेक्टर पाउनु भएको छ त्यो क्यारेक्टर चाहिँ एकदम राम्रोसँग निभाउनु भएको छ। र हामीले ह्युमर चाहिँ यो मुभीमा चाहिँ बिच बिचमा टुच्च टुच्चवाला साइलेन्ट ह्युमर भनिन्छ, जसलाई चाहिँ चुस्स चुस्स फ्यालिरहने तर एकदम अडियन्सहरूको अनुहारमा चाहिँ एउटा मुस्कुराहट चाहिँ आइरहने खाले त्यस्तो ह्युमरहरू पनि पाउँछौँ। र अलिकति धेरै नै ह्युमरस सिनहरू पनि यसमा जस्तै छ, हिलेरियस सिनहरू पनि यसमा छ।
र धेरै टाइम पछाडि चाहिँ नेपालमा चाहिँ एकदम राम्रो खाले चाहिँ एक्सन मुभी बनेको छ, जुनलाई चाहिँ तपाईँले चाहिँ तपाईँको विकेन्डमा चाहिँ तपाईँ फ्री हुनुहुन्छ भने चाहिँ गएर एउटा चान्स चाहिँ दिन सक्नुहुन्छ। यो मुभी चाहिँ अस्ति फ्राइडे रिलिज भएको थियो र मैले आज भर्खर हेरेर आउँदैछु, म अलिकति ढिला भएको छु, तर त्यही पनि यो मुभी एकदम एन्टरटेनिङ चाहिँ छ। तपाईँलाई सुरुदेखि लास्टसम्म चाहिँ बाँधेर राख्छ र त्यस्तो बोरिङ र त्यस्तो लामो चाहिँ तपाईँलाई यो मुभी फिल चाहिँ हुँदैन। एकदम एउटा राम्रो मुभी चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि गएर ट्राई चाहिँ गर्नु सक्नुहुन्छ। मास एन्टरटेनर मन पराउने अडियन्सहरूलाई चाहिँ यो मुभी चाहिँ एकदम राम्रो लाग्छ र सस्पेन्स थ्रिलर अथवा क्राइम थ्रिलर थ्रिलिङ पनि कतिको हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई यो मुभीमा त्यत्तिको थ्रिलिङ मोमेन्टहरू चाहिँ छैन। तपाईँले प्रेडिक्ट चाहिँ एकदम इजिली हरेक सर्ट चाहिँ यस पछाडि के हुन्छ, यस पछाडि के हुन्छ भनेर चाहिँ प्रेडिक्ट चाहिँ गर्न इजिली सक्नुहुन्छ। र मेरो भर्डिक्ट दिनुपर्दाखेरि चाहिँ यस्तो मुभी चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ ग्रो हुनुपर्छ र थ्रिलिङ पार्ट चाहिँ अलिकति राम्रो भएको भए चाहिँ यो मुभीलाई चाहिँ म एकदम बवाल नै भन्थेँ होला। तर अहिलेलाई चाहिँ म यो मुभीलाई बवाल भन्न चाहेन, गुड भनेर भन्न चाहन्छु। एक ट्राई गर्दाखेरि चाहिँ राम्रो हुन्छ। हस्, thank you.